नमस्कार, आर्टिस्ट खबर.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई म स्वागत गर्छु। आर्टिस्ट खबरको टिम आज अलिक टाढा आएका छौँ, सिन्धुपाल्चोक जिल्ला। पछिल्लो समय सिन्धुपाल्चोक जिल्ला भनिसकेपछि 72 सालको महाभूकम्पले निकै नै क्षति पुर्याएको जिल्ला सिन्धुपाल्चोक जिल्ला। आज यसै जिल्लामा भूकम्पसँगै सम्बन्धित केही सामाजिक कार्य भएको छ।
जसको आँखामा आश थियो, मबाट केही अपेक्षा राख्नु भएको थियो उहाँहरूले। त्यो दिन मैले के भयो थाहा छैन, I don't know, मसँग यससँग भावनात्मक रिलेसन पनि छ, म अलि सरी, त्यो कारणले गर्दाखेरि मैले के गरी बोलेँ थाहा छैन, कुन हिम्मत पनि मलाई थाहा छैन, मैले बनाउन सक्छु भनेर पनि बोलिनँ। तर मैले के भने म मेरो तर्फबाट हुन्छ र मेरो पहलबाट यो गाउँ बन्छ भने आजैबाट यहाँ टेकेर आजैबाट प्रमिस गर्छु तपाईँहरूलाई, तपाईँहरूको बस्ती निर्माणमा स्वेता खड्का आजदेखि लागिसक्यो भनेर बोलेर गएको थिएँ। जुन मेरो अभियानलाई डे वानदेखि सपोर्ट गर्ने व्यक्ति, म सबैलाई तपाईँहरूलाई पछि पनि चिनाउँछु, सरी म अलिक भावुक हुन्छु, त्यति थिइनँ म, धेरै पछि यस्तो भएँ जस्तो लाग्छ। यज्ञराज कार्की जो व्यक्तिको सहयोग, त्यसै गरी नरेश दाई यहाँ हुनुहुन्छ, सुरुवाती दिनदेखि यो फाउन्डेसनको सुरुवातको दिनदेखि नरेश दाई, उत्सव, यज्ञराजजी, त्यसपछि सम्पूर्ण हाम्रो फाउन्डेसनमा निस्वार्थ भावनाले काम गर्ने उहाँको वाइफ, मेरो बुहारी ट्रेजरी हेड हुनुहुन्छ, मेरो भाइ अनि नवीनजी, निशाजी हुनुहुन्छ। हामी सातजना अनि हाम्रो गार्जेन मेरो बाबा बसेर यो फाउन्डेसन माझी बस्तीले जन्माएको हो। यसको क्रेडिट म माझी बस्तीलाई दिन चाहन्छु। यहाँहरू सबैलाई साक्षी राखेर यो ठाउँमा यहाँहरूसँगै आशीर्वाद लिएर म मेरो मम्मी यहाँहरू सबैजनालाई यो उहाँ जन्मेको गाउँमा साक्षी राखेर यो शिलान्यास कार्यक्रम सक्सेस बनाउनको लागि म उहाँको तस्बिर छोएर प्रमिस गर्छु, यो जबसम्म बन्दैन, जबसम्म यो तपाईँहरूको आश, यो निराशा सास र आशामा बदलिँदैन, त्यो दिनसम्म यहाँबाट फेरि पनि प्रण गर्छु, म लागिरहनेछु तपाईँहरूको बस्ती बनाउनलाई। मलाई जुन हिम्मत दिनुभएको छ, जुन मलाई काम गर्ने यो उत्साह आएको छ नि, यो तपाईँहरूको प्रिय, तपाईँहरूको आशीर्वाद हो जस्तो मलाई लाग्छ। यहाँ यति वरिष्ठ व्यक्तिको अगाडि म उभिरहेको छु, जुन यति सुनौलो वर्डहरूले मलाई जुन बधाई दिनुभयो, सम्मान दिनुभयो, म त्यसको कुनै पनि कुराले म त्यो बदला तिर्न सक्दिनँ जस्तो लाग्छ। म धेरै नै ऋणी भएको छु यहाँहरूप्रति। तपाईँहरूको आशीर्वाद साथ भयो भने कुनै पनि कुरा इम्पोसिबल छैन यो अभियानमा। त्यसैले यो शिलान्यास कार्यक्रम, यो माझी बस्ती निर्माण, यो सम्पूर्ण आजको यहाँको जति पनि दुःखमा यो स्वेता श्री फाउन्डेसन लाग्नेछ र यो शिलान्यास प्रोग्राम, आजको यो सम्पूर्ण प्रोग्राम यहाँहरू सबै साक्षी राखेर म मेरो यो श्रीमानप्रति समर्पित गर्न चाहन्छु, उहाँलाई समर्पित गर्न चाहन्छु। यहीँबाट यो मात्र उहाँको खुसीको लागि गरेँ, पक्का पनि उहाँलाई खुसी मिलेको छ भन्ने मैले अपेक्षा गरेको थिएँ र उहाँले देखाउनु भएको मार्गदर्शन हो। आज मैले यति भए पनि कसैको लागि, यहाँहरूको लागि, यहाँहरूको निराशालाई एउटा खुसी दिनको लागि म अगाडि बढ्न सकेँ, यसको श्रेय पनि उहाँलाई दिन चाहन्छु। म बिरामी थिएँ, मेरो जर्नीमा मलाई सपोर्ट गर्ने, मेरो दुःखलाई सुखमा परिणत गर्ने मेरो आत्मीय साथीहरू अनि मेरो फ्यामिलीहरू, सम्पूर्ण दर्शकहरू, सायद म यो चलचित्र क्षेत्रमा नभइदिएको भए यति धेरै माया पाउँदिनँ थिएँ होला जस्तो लाग्छ। यहाँहरू सबैलाई मलाई फेरि सेकेन्ड लाइफ, मेरो दोस्रो जन्म दिनुभएको छ, यहाँबाट पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। फेरि पनि यहाँ मिडियाज्यूहरू, तपाईँहरूको कारणले, तपाईँहरूले त्यो भिडियो युट्युबमा हालेको दिनदेखि म त्यो दिन एक्लो पाइला टेकेको थिएँ। त्यसपछि मैले धेरैजनालाई यो प्रपोजलहरू लिएर जान थालेँ, मेरो एक्सपिरियन्स सुनाउन थालेँ, कतिजनाले त्यो न्युज हेरेर बधाई दिन थाल्नुभयो र यो निर्माणमा हामीलाई यो भवनको डिजाइन गर्नको लागि यो तपाईँहरूले अहिले देख्नुहुन्छ, यो स्टेजले छेकिरहेछ, हाम्रो घरको मको पनि देख्नुहुन्छ र यसलाई प्राकृतिक रूपमा पुरानो संरचनालाई नबिगार्ने र भइरहेकोलाई एउटा अर्थरहित फ्रेन्डली इन्भाइरोमेन्ट अनि सबै कुराबाट एउटा पर्फेक्ट हाउस र राम्रो बस्ती निर्माणको लागि मलाई सुरुवाती दिनदेखि सहयोग गर्ने creative design and architect Sherbahadur sir अनि अनिल सर मेरो अगाडि हुनुहुन्छ, युवराज सर हुनुहुन्छ, त्यसै गरी उहाँको मिसेस बुम रेमिटको प्रेसिडेन्ट सृजना म्याम हुनुहुन्छ। उहाँहरूले यहाँ कतिचोटि भिजिट गर्नुभयो, यो निर्माण पक्की बनाउनुको लागि कति सर्वे गर्नुभयो, कति दिन रात खट्नुभयो, त्यसको लागि पनि म यहाँहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। म एक्लै थिएँ, त्यसपछि फेरि सबैहरूको साथ पाउन थालेँ, विदेशतिरबाट 25,000 होस् सहयोग आउन थाल्यो। आज ठुलै रकम 7 लाख आयो, आमाले दिनुभयो होइन। यही त हो, हाम्रो मनले हो। म उहाँको गीतलाई पनि रिमाइन्ड गर्न चाहन्छु, माया के अरे निधारले होइन मनले हो, लेखेको कुरा पुग्ने भनेको भाग्यले होइन, होइन मनले हो माया लाउने। त्यस्तै गरी सहयोग गर्ने भनेको पनि मुखले होइन मनले हो। मनले गर्नुहोस्, चाहे त्यो आर्थिक होस् चाहे साथको सहयोग होस्।
स्वेता श्री फाउन्डेसनले सिन्धुपाल्चोकको माझी गाउँमा बनाउन लागेको एकीकृत नमुना बस्तीको शिलान्यास कार्यक्रममा हामी आएका छौँ। स्वेता श्री फाउन्डेसनले यो ठाउँमा तपाईँले पछाडि देखिरहनु भएको छ, यो ठाउँमा 62वटा घर बनाउँदैछ। यसै ठाउँको लागि बनाउन लागेका यी 62 घरको आज शिलान्यास भएको छ। यसै शिलान्यास कार्यक्रममा हामी आएका छौँ। तपाईँलाई यो शिलान्यास कार्यक्रमको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ।